ज्याकाराण्डाले सजिएको कमल पोखरी। काठमाडौँको कमल पोखरी यति बेला निकै आकर्षक बनेको छ। पोखरी परिसर छेउमा निलो रङको ज्याकाराण्डा फूल ढकमक्क फुलेको छ। कमल पोखरीमा मात्र होइन, काठमाडौँ उपत्यकाका धेरै सडक किनारमा ढकमक्क ज्याकाराण्डा फूल फुलेर रङ्गिएको देखिन्छ। चैतदेखि वैशाखसम्म ज्याकाराण्डाले काठमाडौँको सुन्दरतामा थप रौनक भरेको छ। यो फूललाई सानो हुँदा भँगेरी फूल पनि भन्ने गरिन्छ। यसको पात शिरीषको पातसँग धेरै मिल्ने भएकाले वैज्ञानिक नाम पनि ज्याकाराण्डा माइमोसिफोलिया राखिएको छ। काठमाडौँका मालीहरूले भन्ने भँगेरी फूललाई चखुच्वा स्वा अर्थात् भँगेरी फूल भन्ने नाम दिएका थिए। हुन पनि ज्याकाराण्डाको झरेको फूल हातमा राखेर हेर्दा भँगेराको आकृति निर्माण हुन्छ। विक्रम सम्वत 2033 सालकै अभिलेख अनुसार कमल पोखरीको क्षेत्रफल 30 रोपनी 5 आना 3 पैसा 1 दाम थियो। नापी विभागमा दर्ता हुनु अगावै 2033 सालमा कमल पोखरीको क्षेत्रफल 46 रोपनी रहेको थियो। हाल कमल पोखरी 23 रोपनी 14 आनामा खुम्चिएको छ। 6 करोड 36 लाखको लागतमा निर्माण सम्पन्न भएको यो पोखरी वास्तुशास्त्रको आधारमा निर्माण गरिएको हो। पोखरीलाई आकर्षक बनाउन वाटर फाउन्टेन पनि राखिएको छ। पोखरी वरिपरि ससाना पोखरी बनाएर त्यहाँ कमल फुलाउने प्लान पनि गरिएको रहेछ। पोखरीको चारै कुनामा सांस्कृतिक झल्किने कलाकृति राखिएको छ भने पोखरीको मूल ढोकामा मण्डप राखिएको कमल पोखरी यति बेला ज्याकाराण्डा फूल फुलेर झनाकर्षक बनेको रहेछ। कमल पोखरीको इतिहास खोतल्दा त्यति धेरै जानकारी भने भेटिएन। यद्यपि कमल पोखरी काठमाडौँको केन्द्रमा रहेको एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पोखरी भने पक्कै हो। यसको निर्माण लिच्छवीकालीन समयमा भएको भन्ने विश्वास पनि गरिने रहेछ। पोखरी वरिपरि बनाएका 9वटा चैतीहरूले पनि पोखरीमा अझ सुन्दरता थपेको छ। साथै पोखरी परिसरमा 5वटा कलात्मक शैलीमा बनाइएको ढुङ्गे धारोले पनि हाम्रो संस्कृतिलाई झल्काएको छ। तर पोखरी राम्रो बन्दै जाँदा पोखरीमा पानी भने सुक्न थालेको छ। अहिले म पोखरीमा पुग्दा आधा भाग जस्तो पानी सुकेको रहेछ। छठ पूजामा व्रतालुहरूको लागि समेत सहज हुने गरी निर्माण गरिएको यस पोखरीमा हाल पानी आधा नै घटेको रहेछ। ज्याकाराण्डा फूल फुलेर मनमोहक बनेको पोखरीभरि पानी भइदिएको भए झन आकर्षक हुने थियो। जे होस्, पोखरीमा पानी सुके पनि ज्याकाराण्डा फूल फुलेर पोखरी आकर्षक देखिएको छ। काठमाडौँको सडक र बगैँचा चैतको उग्र घाम र वैशाखको खरेटीले तात्दा ज्याकाराण्डा ढकमक्क फुलिदिन्छ। यसरी फूल फुल्दा रुख ढकमक्क निलो हुने मात्र होइन, झरेका फूलहरूले रुखको फेदी पनि निलै बनाएको छ, जसले गर्दा काठमाडौँका धेरै स्थानमा शोभा बढाएको छ। निलाम्बे फुलेका फूलमा ससाना बालबच्चादेखि बुढाबुढी युवा जस्तै रमाएका छन्। झन युवा युवतीको त कुरै नगरौँ। ढकमक्क फुलेका फूलहरूमा भिडियो तथा फोटो खिच्न कमल पोखरी आउनेको लर्को नै छ। यहाँ बिहानदेखि बेलुकासम्म नै मानिसहरू रमाइरहेका हुन्छन्। कमल पोखरीमा मात्र होइन, यति बेला काठमाडौँका दरबार मार्ग, सुन्धारा, रत्न पार्क वरपरको सडक छेउमा पनि ज्याकाराण्डा फूल ढकमक्क फुलेका छन्। यसले राजधानीमा थप सुन्दर थपेको छ। साथै धरोहरा छेउछाउका भित्ताहरू पनि सांस्कृतिक झल्किने चित्र र कलाकृतिले चिटिक्क सजिएको छ।